उहाँ पनि हुनुहुन्थ्यो होइन।
कसरी हुन्छ? तपाईँले त्यतिखेर मलाई के भन्नुभयो, यो जग्गा कहाँ यस्तो हो भनेर त्यो मैले भन्दाखेरि तपाईँलाई
ठिकै छ, ठिकै छ, ठिकै, एकदम राम्रो राम्रो, होइन ठिकै छ, होइन।
तपाईँ हिँड्नु न त भाइ।
अमिनी लिएर आउनुहोस्, अमिनी जानुहुन्छ उहाँहरू, अमिनीले कहाँसम्म के गर्नु पर्यो उहाँले नै क्लियर गरिदिन्छ, सकियो।
र टोल विकासको बैठक।
पनि नरबडी जग्गा अलिकति छ भनेर लिएको हो।
नरबडी भनेको के हो? अमिन ए के अरे यो के अरे रञ्जितजी के भनेको थियो?
नर बढी भनेको नक्सामा घटी बढी भनेको, घटी भयो भने घटी भयो, नक्सामा बढी भयो भने बढी भयो।
बढी भयो भने बढी छ, जसको जग्गाको सिमानाले भेट्छ उसले खान्छ भने।
घटी भयो भने पनि स्वीकार्ने, बढी छ भने पनि लिने।
अनि नघटी भएमा के बढी भयो के हुन्छ?
अच्छा,
अनि त्यो भनेर मलाई लामा सरले जग्गा किनाउनु भयो।
नक्सामा बढी भयो भने बढी भन्ने, घटी छ भने घटी भन्ने।
फिल्डमा आएर हेरेँ, ठिक छ, नक्सामा पनि मेरो 10 धुर जग्गा छ, तर उहाँले भनेको नरबडी जग्गा यति हो भन्ने कुरामा चाहिँ त्यो जग्गा 12-13 वर्षसम्म अर्काले भोगचलन गरेको थियो।
नरबडी जग्गा
हजुर होइन, त्यो चाहिँ त्यो ओरतिर मेरो जग्गासँगै नि अर्काले चाहिँ कमाएर खानुभएको थियो। त्यतिखेरसम्म केही भएन। उहाँ दिदीले बाटो हिँड्दै हुनुहुन्छ, बाटो मात्रै हिँड्दै हुनुहुन्थ्यो दिदीले, दिदीको घरतिर छिर्ने बाटो छैन उहाँ सपना दिदीले।
कुन दिदीले? कुन दिदीले? कुन दिदीले?
अनि अब पछि आएर उहाँले मैले जग्गा किनिसकेपछि लाउनु भयो।
कुन कुन
अनि तार जाली लगाइसकेपछि यो तार जाली नलगाउनु, नरबडी जग्गा छ भने पनि मेरो पनि होइन, उहाँको पनि जग्गा होइन भनेदेखि उहाँ हिँड्न पाउनुहुन्छ भने म पनि हिँड्न पाउँछु, मैले पनि पाउनुपर्छ। तार जाली नलाउनु भन्दा उहाँले तार जाली लाउनु भयो त्यहाँनिर त्यो नरबडी जग्गामा। अनि अब अहिले मलाई त्यहाँनिर मेरो घरभित्र छिर्नलाई म चेपारो बाटोबाट आफ्नो जग्गाभित्रको चेपारो बाटोबाट छिर्नुपर्छ। अनि एउटा बाख्रा पालेको, बाख्रा छिराउने बाटै त्यहाँ भएन। अनि त्यो कारणले गर्दा उहाँहरूलाई मैले पहिला सुरुमा नगर्नु भनेको मान्नु भएन। अनि उहाँ अब ट्यालोको सचिव हुनुहुन्छ, उहाँले आएर तेरो जग्गा नम्बरी छँदैछ त, किन अर्काको जग्गा लिन खोज्छिस्, तेरो जग्गा चलाइदिएको छ भने भन भन्ने खालको कुरा गर्नुभयो उहाँले। म केही पनि बोलिनँ। अनि त्यो मैले घर बनाउने बेलामा पनि यहाँ घुम्ती हटाइदिनु, गाडी छिराउँछु म अगाडि घर बनाउँछु भन्दाखेरि घुम्ती हटाइदिनु भएन उहाँले। घुम्ती हटाएपछि मैले अगाडि आफ्नो घरको सामान झारेर पुछारमा घर बनाएँ, लास्टमा लगेर घर बनाएँ मैले। अनि अहिले मेरो माग चाहिँ त्यो तार जाली हटिनुपर्छ, मैले पनि त्यहाँबाट बाटो पाउनुपर्छ भन्ने चाहिँ मेरो माग हो।
तपाईँहरूले के बुझ्नुभयो?
त्यो नम्बरबढी जग्गा फिल्डमा अलिकति नम्बरबढी जग्गा रहेछ क्या र त्यो नम्बरबढी जग्गा चाहिँ बाटोको रूपमा प्रयोग गर्दै हुँदो रहेछ क्या होइन।
शाखा महाशाखाले बुझ्यो कुरा? बाटोको रूपमा प्रयोग गरेको नरबडी जग्गा
त्यो चाहिँ अहिले बन्द गरिदिनु भयो भन्ने
बन्द गरिदिनु भयो उहाँले,
कसले
कुरा रहेछ क्या।
उहाँ दिदीहरूले बन्द गरिदिनु भयो।
किन बन्द गरिदियो?
त्यो जग्गा सर नमस्कार, त्यो जग्गा चाहिँ बन्द भन्दा पनि अब हाम्रो त्यो 5वटा घर चाहिँ त्यो 1.5 कट्ठा जग्गा चाहिँ त्यसै पनि पहिलादेखि अब नम्बरी भनेर किचला भइरहेको छ। उहाँको जग्गा अब किला ठोके अनुसारको नक्साभित्रको जग्गा उहाँले भोगचलन गरिराख्नु भएको छ। भएन हाम्रो चाहिँ अब पहिला जग्गा किन्दाखेरि अब कुनामा किनेकोले गर्दा हाम्रो हिँड्ने बाटो थियो सानो बाटो, उहाँको अगाडि ठुलो बाटो छँदैछ जग्गाको मुखमा अगाडि। त्यसले गर्दाखेरि अब हामीले हिँडिराखेको नरबडी जग्गा चाहिँ अब त्यो थाहा भएन उहाँहरूले किन्दा कसरी किन्नुभयो, तर बेचाउने मान्छेले पनि यो नरबडी हो भनेर चाहिँ भन्नु भएन होइन। उहाँले आफ्नो जग्गा भोगचलन गरिराख्नु भएको छ।
होइन, मैले उतिखेरै तपाईँलाई पनि भनेको
उहाँले नक्सा
सुन्नु
बाटो तपाईँ
उहाँको चाहिँ नम्बरी जग्गा हो,
न, कि तपाईँले बाटै नभएको
बाटो म यताबाट घुमेर अगाडिबाट चेपारो बाटोबाट जानुपर्छ, उहाँले उ गरिदिनु भइरहेछ नि।
अगाडि ठुलो बाटो छ उहाँको लागि,
अनि घुम्ती हटाइदिनु, म गाडीभित्र हुन्छु भन्दाखेरि भित्र म गाडी हुन्न सामान झार्नलाई अब म गाडी हुन्छु, म अगाडि घर बनाउँछु, बाटोको अगाडि म घर बनाउँछु भनेर भन्दा उहाँले घुम्ती हटाइदिनु
20 फुटे बाटो छ उहाँको लागि अगाडि।
खोइ के छ, के नक्साहरू केही छ?
भएन। लास्टमा।
नक्साहरू केही छ? छैन। केस स्टडी छैन। खोइ त हेर्नुस्, फिल्डमा गएर हेर्नु।
नक्साहरू
नक्साहरू छ सर, लिएको होला।
खोइ म फिल्डमा खोइ त
अब हाल्नु भएको होला नि त।
ल
यहाँ उहाँले लिएदेखि यता दुई किता छ है सर।
ल अब छोडिदिउँ
सुन्ने ठाउँमै गएर हेऱ्यो भने मात्रै बुझ्ने आउँदो रहेछ कि यहाँबाट यता यता भन्नु भन्नु कता कता हुन्छ सरले अब
फिल्डमा गएर एकचोटि हेर्नै पर्छ होला।
त्यो फेरि।
हाम्रो नाप्ने आयो गऱ्यो गर्दा कोही हुन्छ।
अब के टोल विकासको तर्फबाट कुरा राख्नु?
है।
टोल विकासले मिलाउन सकेको भए यहाँ किन आउनु?
होइन,
मैले लेखिदिइसकेँ होइन,
कुरा सही
उहाँको अहिले भनाइ क्या त्यस्तो आयो क्या।
सुन्नु न, दुईजनाको आयो होइन, दुईजना सुन्नु न, भयो भयो, ए ए ए बहिनी भयो।
तपाईँले भन्नुभएको त्यस्तो, त्यही तपाईँले गरेको कुरा चित्त बुझिनर आएको।
अब के अरे हाम्रो घर नक्सा र अमिन आएर हेर्छ प्राविधिकमा, अनि के भएको रहेछ होइन, ऊ गर्छ ल है।
नक्सा कहाँ छ तपाईँको? नक्सा
आइदिनु भयो, धन्यवाद। ल अब
त्यसको लागि अब सबैले सहयोग गरौँ न, के अरे यथार्थ के हो त्यो निस्किन्छ है।
नक्सामा निकाल्नु पर्छ।
तर फिल्डमा आएर
भयो।
त्यही बन्द भयो
कहाँ हेर
हाम्रो पृथ्वी चौकीतिर हो। यो कता लाग्यो?
तल्लो तल्ला घरमा छिमेकी हो।
हजुर।
के छ दिदी, आउनुहोस् यहाँ। ल तल्लो तल्ला तल्लो तल्ला घरमा के लिएर आउनुभयो?
हजुरलाई कसैले अलिअलि खर्च दियो भने अपरेसन छ पर्सि 22 गते, दबाई किन्न नसकेर सर अपरेसन चाहिँ गरिदिन्छन् अरे, दबाई किन्न सकिनँ। अब सबै हजुरलाई भोट लाउने सबै कुरो गर्दै थियौँ होइन, अब गर्दै थियौँ, अब मऱ्यो भने त सँगै जिउनु भने।
भोटको कुरा नगर्नु दिदी, भोटको कुरा नगर्नु ल, भोटको कुरा नगर्नु, नगर्नु भोटको कुरा। ए भोटको कुरा गर्नु हुँदैन त, सक्यो अब त्यो।
ल ल सर, ल धन्यवाद। कुरा पनि बुझ्दिनँ होला नि त, कुरा नबुझेर होला नि सर, के गर्नु, गाह्रो पऱ्यो दबाई खानु पाउनु। दबाई थुप्रै खानुपर्छ भन्छन्।
लेखा तल्लो लेखामा हेर्नुहोस् यता पल्लो कोठा आउनु। घर नक्सा है, ल जानुहोस् तपाईँ। के तपाईँको?
बरगाछी महिला समूहबाट हामीले चाहिँ हप्ता हप्तामा टोलहरू सफा गर्छौँ क्या 8 नम्बर वार्डको।
ठिक ठिक, एकदम राम्रो, बधाई छ।
अनि जहिले त्यो कुकुरले क्या जहिले पनि दिशा गरिदिरहेको हुन्छ, कसैको गेटमा कसैको है क्या, त्यसले गर्दा त्यसलाई चाहिँ हामी नियन्त्रण गरौँ भनेर के छ निर्देशिकाहरू नियमहरू के छ यहाँबाट
कुकुरले दिशा गर्ने नियन्त्रण गरेर कहाँ लाने र कुकुरलाई?
नलगे पनि एउटा त्यसलाई सही उ गर्नुको लागि चाहिँ के गर्नुपर्छ होला भनेर हामी चाहिँ
कुकुर नियन्त्रण गरेर लाने ठाउँ त हामीले अब सक्दैनौँ, तर घरमै पालेको कुकुरहरू पनि बाटोमा छाडा छोडेर
अन्त हामी चाहिँ
ए
अब बिहान बेलुका हिँड्दा या मर्निङ वाक इभिनिङ वाक गर्दा मान्छेहरू हिँड्दा जस बाटोभरि चाहिँ
त्यसलाई चाहिँ
कुकुर कुकुर
अब कुकुरको दिशा पिसाब त्यस्तो हुन्छ। अनि मान्छेहरूलाई समस्या अब छिमेकी छिमेकीले बाजिरहेको हुन्छ। अनि हाम्रो समूहबाट चाहिँ अलिकति केही कार्यक्रम सञ्चालन गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ यहाँ के छ सिस्टममा अब जानु पर्यो वडाबाट नगरबाट भनेर
सकिन्छ कि भनेर त्यो पम्पलेटहरू बनाएर हामीले चाहिँ छाप त्यहाँ हाम्रो उ गर्दाखेरि 8 नम्बर वार्डमा हुन्छ हुँदैन अब हजुरबाट हामीले चाहिँ
गरौँ न त, गरौँ, भइहाल्छ।
पम्पलेटहरू बनाउँछौँ कति अब अनि टोल टोलमा अनि अब पिलर हुँदी अब पोल हुँदी यसरी पम्पलेटहरू टाँसिदिने अनि
पम्पलेटहरू टाँसिदिने, त्यसले कुनै अब बाधा के हुन्छ कि भनेर हामी चाहिँ सोध्न आएको।
पिलरहरूतिर टाली हिँड्नुभन्दा पनि मान्छेलाई
माइकिङ पनि गर्ने, हामी माइकिङ गर्ने अनि पम्पलेट पनि लाउने।
माइकिङसँगै माइकिङ पनि गर्छौँ।
पिलर पनि सबै पम्पलेटै पम्पलेटले सबै मैला भएर के त्यस्तो हुन्छ अवस्था।
त्यो त धरानभरि नै गर्नुपर्ने
त्योभन्दा राम्रो सिस्टम केही छ भने हजुरले सल्लाह दिनु।
धरानभरि गर्नु चाहिँ पर्ने हो।
गर्ने गर्ने म त कुकुरहरूको एउटा सानो पार्क बनाउँ कि भनेको, त्यो पनि नहुने रहेछ भन्छ।
हामी चाहिँ पहिला आफ्नै वार्डलाई आफ्नै 8 नम्बर वार्डबाट सुरुवात गरौँ भनेर।
हाम्रो 8 नम्बर वार्डमा चाहिँ कुकुरको एकदम
भने बुझ्यो, प्लास्टिक बोक्नु टोइलेट गर्छ त्यो प्लास्टिक ल्याएर।
सुँगुरहरू पनि छाडा छोडिदिएर क्या जतासुकै
सुँगुर पनि छाडा छोड्छ र?
छाडै छ हाम्रोतिर त, बाहिर बाहिर रोड फुलबारीतिर, अनि हामीलाई नै कराउँछ। हामी चाहिँ टोल विकासमा छौँ नि सर, अनि त्यसले गर्दा हामीलाई नै अब आउँछ, के गर्नु भनेर।
हुन्छ गरौँ।
तपाईँहरूको भिजन के छ त्यो अनुसार गरौँ।
ए उहीँ हुनुहुन्छ त?
हुन्छ, आठ नम्बर वार्डमा पहिला सुरुवात गरौँ भनेको नि सर।
होइन, पत्र तल छ होला नि, पत्र।
हस्,
हजुरहरू अब आज्ञा भएपछि हामी गर्दा हुन्छ, कम्प्लिटहरू लिएर
गरौँ न।
के गर्नुपर्छ यसको लागि?
अब कुकुरलाई के अरे कुकुरलाई अब पक्रिने, के अरे कुट्ने, हिर्काउने, मार्ने चाहिँ गर्नु भएन होइन।
निवेदनहरू हामीले कसरी के गर्नुपर्छ भने त्यो त अब घर पालुवा मैले पालेकोलाई हामीले गर्न पनि मिल्दैन नि त।
पशुको पनि अधिकार हुन्छ होइन, पशुको पनि अधिकार हुन्छ नि। त्यसले गर्दाखेरि त्यो गर्नु पाइएन। अब सम्झाउने बुझाउने होला
के हामीले के एप्लिकेसनहरू दिनुपर्छ कि पर्दैन कि पर्दैन?
होइन, पर्दैन हजुर। यतिमा भएको सबै कुरा एप्लिकेसन किन चाहिरह्यो, यत्रो राम्रो काम गर्नु खोजिराख्नु भएको छ।
हस्, thank you sir.
हस्, हुन्छ, हस्। सुरु गरौँ। के अरे ए यता हेरौँ त त्यो ए होइन, यता मैले अर्को है, खोइ त के हो त्यो भयो। यतिमा डिटेल अट्छ त? यतिमा अट्दैन होला डिटेल, अट्छ र
ठुलो बनाउनु हुन्छ।
यो डिटेल अट्छ र यो माथिको यो यसमा यसलाई घटाउन सकिन्छ नि त। स्पेस यस्तो छ क्या, यो यत्रो धेरै दिँदैन होला नि त होइन।
स्पेस
अक्षरपी कति दिएको हो होइन। यसो गरौँ न, सहयोग रकम होइन भन्ने, अनि अङ्कमा होइन, अनि ट्याक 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 गर्ने, ट्याक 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 गरिसकेपछि यो माथि आउँछ क्या। अनि यो चाहिँ ठुलो चाहिन्छ। फोन नम्बर बुझाउन यो पनि हामीले साँघुरो बनाउन सकिन्छ यसलाई चाहिँ होइन, यसलाई खुम्चाउन सकिन्छ, यसलाई चाहिँ ठुलो बनाउन सकिन्छ।
मैले पोहोरको साल जग्गा लिएको काजी लामा सरसँग, काजी लामा सरसँग लिएको मैले जग्गा।
कसलाई दिएको?
तिमी भने अलिक बोल्न सिक्नुहोस् है।
अनि त्यतिखेर अब मैले भिडियो गरिकन तपाईँले के भनेको थियो थाहा भइहाल्यो।
नक्सामा कति छ कति किता उता छ त्यो किता अनुसार राख्नुहोस्।
त्यस्तो पागल कुरा नगर्नु म त्यो कसैलाई म तिमी पत्करमा त्यस्तो गर्छु म पछाडि मलाई के थाहा त?
र तपाईँले त न्यायमा मिल्ने खालको तपाईँले कुरा गर्नुभयो र यहाँसम्म आउनुभयो तपाईँले।
ठिकै छ, नक्सा ल्याउनु के के कति छ फिल्डमा जग्गा उहाँलाई पनि
चित्त बुझ्दो खालको कुरा नगर्नु भएको थियो भने त भइहाल्छ नि।
अनि मैले
होइन, उहाँ पनि त्यति कुरा उहाँ पनि हुनुहुन्छ होइन।
तपाईँले आएर त्यतिखेर कसरी हुन्छ? तपाईँले त्यतिखेर मलाई के भन्नुभयो, यो जग्गा कहाँ यस्तो हो भनेर त्यो मैले भन्दाखेरि तपाईँलाई
ठिकै छ, ठिकै छ, ठिकै, एकदम राम्रो राम्रो होइन, ठिकै छ।
तपाईँ हिँड्नु न भाइ
अमिनी लिएर आउनुहोस्, अमिनी जानुहुन्छ उहाँहरू, अमिनीले कहाँसम्म के गर्नु पर्यो उहाँलाई नै क्लियर गरिदिन्छ, सकिदियो।
न टोल विकासको बैठक छ न केही छ, यहाँ त यस्तो मान्छे बसाउनु
अब एउटा कुरो म सबै होइन, अब म चाहिँ उहाँ ढिलमा बस्नु भ्याउँदै भ्याइनँ, मान्छे मर्नु
होइन। उहाँहरू आउँदा आउँदा आइहालेछ नि
कि भरे हामी त्यहाँ दाह संस्कार गरेर आएपछि गएर है है त्यहाँ चाहिँ हामी एकैछिन पनि बस्नै भ्याउँदैन।
त्यो गर्नु भाइको लिएर आउनु नि त्यहाँ टोल विकासमा त बसेकै छैनौँ हामी टोल विकासमा। म सचिव म चारतिरबाट फोन आएको हुन्छ, कहिले मलाई क्या
मान्छे मरिरहेको छ, मरेको मान्छेले छोडेर बुझ्ने घरमा आउने है, त्यो टाइम मिलाउनुहोस् तपाईँहरू है।
त्यही भन्नु, चारतिरबाट मलाई फोन आउँछ, टेन्सन आउँछ, तिम्रो लागि हामीले चाहिँ नबोलेको
त्यो तिमी तपाईँ भन्नुहोस् क्या,
ल
भन्नुभयो क्या तपाईँले।
होइन
हो तपाईँ
तपाईँले त्यो भन्नुभयो क्या मलाई।
भन्दै
होइन हामी अहिले फेरि फिल्डमा कोही पनि
अलिक ढिलो ढिलो आउनु
हामी किन मनाली जाँदैछौँ है, नक्सा छोडेर पाएको।
ए।
लेखेर दियो? के लेखेर दियो?
उहाँहरू आफै हामी
इन्जिनियरले लेखेर दियो?
होइन, स्टाफहरू चाहिँ जानुभएको थियो हजुरहरूको। अनि हामी गएर मेयरलाई कुरा राख्छौँ, हजुरहरू अलि आएर भेट्नु भन्नुभयो उहाँहरूले।
केही त लेखेर दियो होला नि त।
तिनजना जानुभएको थियो, केही लेखेर दिनु भएन, गाडीमै जानुभएको थियो नगर प्रहरीहरू तिनजना।
को गयो? को गयो? त्यही त, के लेखेर दियो, को लेखेर दियो, के थाहा त मलाई? अनि त्यहाँ सोध्नु न ल, सबै कुरा मलाई थाहा हुन्न। के भन्न खोजेको हो बुझ्नु त्यहाँ। के अरे अब एकछिन है,
मेरो बिमारी झन्
कहाँको बिरामी यस्तो पैसा कहाँ उठाइहिँड्नु पाउँछ त हौ बिरामीको? के भनेको यो
हेर्नुहोस्
आर्थिक सहयोग सम्बन्धमा जो जग्गा यो हुँदैन, यस्तो यो गर्नै पाउँदैन। कसले लेखिदिएको?
तल।
हुँदैन। त्यो राख्दै गर्नु, म यसको बारेमा कुरा गर्नु पनि बिजोग बिर्सेछु है। पैसा उठाउने अनुमति दिनु मिल्दैन क्या हामीले, कति मान्छेले ठगेर हिँड्छ, त्यसले गर्दा। के छ त्यहाँ हो एउटै हो।
होइन, त्यो एउटै हो कि होइन, हिजो तपाईँलाई फोटोकपी दिएको थियौँ।
फोटोकपी त मैले त यसको सोध्नलाई राखेको छु।
हजुर, त्यो बिमारी साह्रो भएर चाहिँ अब नगरले सहयोग गरिदिनुहुन्छ कि भनेर चाहिँ अब हामीले आएको। बिमारी साह्रो साह्रो भएको छ।
नगर अब त्यस्तो तर त्यो पैसा उठाउने त्यो ऊ चाहिँ हामी दिन सक्दैनौँ क्या।
अनि वडाले चाहिँ यो बनाइदियो। अब वडाले 5000 त दिन्छु भनेको छ। अब वडाले नदिँदाखेरि बिमारी साह्रो साह्रो भइसक्यो। अब आज हो कि भोलि मर्ने अवस्थामा उयो भइसक्यो, स्थिति कमजोर भइसक्यो।
के बिरामी? के बिरामी?
किडनीको हो त्यो, भुँडीसुँडी सबै सुन्निएको छ अनि खुट्टाहरू सबै सुन्निएको छ,
जन्डिस हो?
जन्डिस पनि लागेको छ। अनि ओपिडीमा पहिले भर्ना गरेको, ओपिडीले अब इमर्जेन्सीमा रिफर गर्नुको लागि पैसा छैन।
थुप्रै समस्या होला। मादक पदार्थ सेवन धेरै गरेर होला हो।
अब उनीहरूको स्थिति कमजोर छ, त्यही कारणले
मादक पदार्थ सेवन
त्यो पनि हो एउटा त। अब ओपिडीले एउटा कार्ड बनाइदिएको छ यसरी। अब कार्ड बनाइदिँदाखेरि अब इमर्जेन्सीमा भर्ना गर्ने पैसा छैन, कमजोर छ स्थिति, त्यही कारणले अब आएको हामी चाहिँ नगरले सहयोग गरिदिन्छ भनेर पैसा उठाउनु जाँदाखेरि पनि अब नगरले गरिदिन्छ, तपाईँहरूले अब नगरमै जानु भन्छ मान्छेले पनि। त्यही कारणले अब आएको।
नगरमा जानु भन्छ।
हजुर,
मान्छे किन जानु अरे?
अब नगर अब स्थिति कमजोर छ, अब छैन, त्यही कारणले अब
त्यही त, त्यो उनै भएन क्या। निवेदन तपाईँकोले चाहिँ लेख्नु। तपाईँहरू कहाँको मान्छे हो?
11ले बनाइदिएको, खोइ कागज यस्तोहरू बनाइदियो, यो पैसा उठाउनुको लागि भन्छ मान्छे।
रसिक,
उहाँको फाइल बुझाएको छ।
रसिकलाई भेट्नु लाउनु है, ल भेट्नु लाउनु।
उहाँको राजेश।
के भयो तपाईँको? के हो? कहाँको के हो? के भयो त? निरीक्षण गरी लाउड स्पिकर चाहिने। ओके, को को आउनुभयो अहिले तपाईँहरू?
हामी सर आज चाहिँ म मात्रै आएको छु कि अस्ति हामी सबैजना आएको थियौँ टोलको निवेदन पेस गर्ने बेलामा।
ल, तपाईँहरू के हो, एउटै समूह हो? सबै एउटै केस हो यो?
यतापट्टि पक्ष, यतापट्टि।
Okay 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 okay. यो लगेर जानुहोस् ल, नगर प्रहरीलाई दिनु। नगर प्रहरीलाई दिनु है।
नमस्कार।
नमस्कार, भेटौँ यहाँ एकछिन।